खेलका दुईवटा नियम हुन्छन्, एउटा जित र अर्को हार। जित्यो भन्दैमा धेरै खुसी हुन्छन् र हार्यो भन्दैमा धेरै दुखी हुन्छन्। तर जित्यो भने खुसी हुनु स्वाभाविक हो, हार्यो भने दुखी होइन। त्यो गल्तीबाट पाठ सिकेर अर्कोचोटि त्यही गल्ती चाहिँ गर्नु हुँदैन। र आज हामी कुरा गर्दैछौँ जय ट्रफीको बारेमा। जय ट्रफीमा नेपाल पुलिस क्लब च्याम्पियन भएको छ। हुन पनि किन नहोस्, नेपाल पुलिस क्लबले राम्रो खेलिरहेको थियो। बलिङ ब्याटिङ टुर्नामेन्टभरि नै नेपाल पुलिस क्लबको राम्रो छ र त्यसै कारणले नेपाल पुलिस क्लबले जय ट्रफीको फाइनल उठाएको, अर्थात् जय ट्रफी उठाएको हो। नेपाल पुलिस क्लबले जय ट्रफी उठाउँदै गर्दाखेरि नेपाल आर्मी क्लब पराजित भएको छ र आर्मी पराजित हुँदै गर्दाखेरि जय ट्रफी यता पुलिसले लिएको हो। यहाँ जय ट्रफीमा चारवटा टिम थिए, मधेस प्रदेश, बागमती प्रदेश, नेपाल पुलिस क्लब र नेपाल आर्मी क्लब। र यीमा फाइनलमा जान सफल भएका थिए नेपाल पुलिस क्लब र नेपाल आर्मी क्लब। र यी दुईटा क्लबमा हिजो भिडन्त भएको थियो र हिजो नतिजा आउँदै गर्दाखेरि नेपाल पुलिस क्लब फाइनलमा गएको छ। 22 रनले नेपाल पुलिस क्लबले जय ट्रफी जितेको छ। र नेपाल आर्मीले पनि टुर्नामेन्टभरि राम्रो खेलेको थियो र लास्ट दिन नेपाल आर्मीको ब्याटिङ सोचे जस्तो भएन। जुन तरिकाबाट आर्मीले ब्याटिङ गर्छ नि, त्यो तरिकाबाट ब्याटिङ चाहिँ आएन है आर्मीको, किनकि आर्मीले ब्याटिङ एकदमै राम्रो गर्छ। आर्मीतिर खेलाडीहरू पनि राम्रा राम्रा छन्, तर जति सोचेको खेल आर्मीबाट आउनुपर्ने हो त्यति चाहिँ आएन। किनकि 74 रनमा अल आउट हुनु भनेको त लाज नै हो, किनकि जति ओभर पनि खेल्न मिल्छ, यहाँ त टेस्ट खेलिरहेको T20 होइन, किनकि फास्ट तरिकाबाट खेल्नु। र नेपाल पुलिस क्लबबाट सागर ढकाल र ललित नारायण राजवंशीको एक्सिलेन्ट बडी, तारिफ गर्न सकिँदैन त्यो तरिकाको बलिङ गरेका छन्। र सागर ढकालले पहिलो गेममा 5 विकेट र दोस्रो गेममा जुन दोस्रो गेम इम्पोर्टेन्ट गेम थियो त्यो गेममा 6 विकेट लिएका छन् र 35 रन लिएर Sagar Dhakal man of the match भएका छन्। फाइनलमा म्यान अफ the match हुनु भनेको त एक्सिलेन्ट हो, किनकि सागर ढकाल नयाँ उदाउँदा खेलाडी हुन् नेपाली क्रिकेटको लागि र एक्सपिरियन्स खेलाडीहरूका विकेट लिनु भनेको सागर ढकालको त तारिफै गर्न सकिँदैन, त्यो तरिकाको बलिङ गरेका छन् सागर ढकालले। फाइनलमा 6 विकेट लिनु भनेको ललित नारायण राजवंशीले 4 विकेट लिएका छन् फाइनलमा। स्पिनर नै हाबी भएका छन् र स्पिनरले नै जय ट्रफीमा हाबी भइरहेका छन् र जय ट्रफीमा सबैभन्दा बढी विकेट लिने पनि स्पिनर नै छन् र मिडियम फास्ट बलरले सुरु सुरुमा लगेका थिए, त्यसपछि स्पिनर नै हाबी छन्। ब्याटिङ त्यति सोचे जस्तो जय ट्रफीबाट जस्तो खाले ब्याटिङ आउनु पर्ने हो त्यति आएन। र कुशल भुर्तेललाई नेपाल पुलिस क्लबबाट खेलिरहेका कुशल भुर्तेल जुन अनफर्ममा थिए र उनले चाहिँ फाइनलमा एकदमै राम्रो खेल खेलेका छन्। फाइनलमा अर्धशतक 45 रन, जहाँ ब्याट्सम्यानहरू चलिरहेको थिएनन् त्यसमा पहिलो इनिङमा 50 र दोस्रोमा 45 रन हानेका छन् कुशल भुर्तेलले, जो नेपाल राष्ट्रिय क्रिकेट टिमबाट चलिरहेका थिएनन्, तर जय ट्रफीबाट उनको फर्म चाहिँ ब्याक आयो भन्न सकिन्छ है, किनकि कुशल भुर्तेलको यो चाहिन्छ र कुशल भुर्तेलको बारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। र नेपाल पुलिस क्लब पहिले ब्याटिङ गर्न आएको थियो। पहिलो इनिङमा कुशल भुर्तेलले 51 रन हाने र अमित शाहले 20 रन हाने र अर्जुन साउदले 28 रन हाने। त्यसपछि अरू कुनै पनि ब्याट्सम्यान चल्न सकेनन् पहिलो इनिङमा। र दोस्रो इनिङमा पनि अमित शाह 13 रन र कुशल भुर्तेल 45 रन र अर्जुन साउद 6 रन र दिलीप नाथ 32 रन र राशिद खान 18 रन। त्यो बाहेकका अरू ब्याट्सम्यानहरूले डबल रन हान्न सकेनन्। र बलिङतर्फ साहब आलम 5 विकेट र बसिर अहमद 5 विकेट छ। र पहिलो इनिङमा आर्मीले पनि राम्रो खेलेको हो र ओपनिङ राम्रो नभए पनि भीम सार्कीले 58 रन हाने एक्लै र बसिर अहमदले 40 रन हाने एक्लै र सोमपाल कामी 32 रन। सोमपाल कामीको ब्याट राम्रो चलिरहेको थियो र सागर ढकाल 5 विकेट, कुशल भुर्तेल 3 विकेट, गुलसन झा 1 विकेट र ललित नारायण राजवंशी 1 विकेट, यसरी लिएका थिए विकेटहरू। र त्यसपछि आएका र लास्ट अनि फाइनलमा आर्मी ब्याटिङ गर्न आएको थियो। आर्मीका इमरानले 28 रन हाने र त्यसबाहेक अरू कुनै पनि ब्याट्सम्यानहरूले दोस्रो रन हान्न सकेनन्। सोमपाल कामी र विनोद भण्डारीले 11-11 रन हाने। अरू सबै ब्याट्सम्यानहरू एक डिजिटको रनमै पवेलियनतिर फर्किए, किनकि फाइनलमा थोरै अनि सानो टार्गेट दिएको थियो नेपाल पुलिस क्लबले। त्यो टार्गेटलाई पनि नेपाल आर्मीले भ्याउन सकेन, किनकि आर्मीतिर राम्रा राम्रा खेलाडीहरू थिए। विनोद भण्डारी, सन्तोष कार्की, इमरान शेख र भीम सार्की, बसिर अहमद जस्ता राम्रा राम्रा खेलाडी, विवेक यादव जस्ता ब्याटिङतिर पनि राम्रो चलिरहेका खेलाडीहरू थिए। तर ती खेलाडीहरूले पनि आर्मीलाई जय ट्रफी दिलाउन सकेनन्। यो चाहिँ अलिकति प्रदर्शन भएन आर्मीको र आर्मीले प्रदर्शनहरू सुधार्नुपर्ने हुन्छ। आर्मीबाट खेलिरहेका नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूले पनि र सोमपाल कामीको बलमा त्यो पेस, त्यो धार देखिएको छैन। सोमपाल कामीले आफ्नो बलिङतिर सुधार्नुपर्ने हुन्छ र कुशल भुर्तेलको फर्म आएको छ र उनले चाहिँ अब केही गर्नेवाला छन्। तपाईँहरूलाई के लाग्छ, नेपाल पुलिसले के कारणले जित्यो जस्तो लाग्छ, त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्।